अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, मेचीदेखि मेचीदेखि महाकाली हो, मेचीदेखि महाकाली। लल्ला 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 लै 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 हो हो हो, लल्ला लै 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 हो हो हो। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, जाउँ सुनाउँदै, नेपालदेखि नेपालदेखि संसारभरि हो, नेपालदेखि संसारभरि हो, गाउँ सहर वरिपरि हो, मेचीदेखि महाकाली हो, नेपालदेखि संसारभरि।
प्रभु हामी धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै नै प्रभु हामीले जुन भजन कोरसहरू गाएका छौँ परमेश्वर, यसद्वारा तपाईँ उचालिनु भएको छ परमेश्वर, यसद्वारा तपाईँको महिमा भएको छ प्रभु। हामी यस समय परमेश्वर हामी वचनको समयहरूमा जानेछौँ प्रभु, त्यसमा तपाईँले सहायता गर्नुभएको छ भन्दछु। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ यार, सबैलाई जय मसीह। आजको सङ्गतिमा तपाईँहरूलाई स्वागत छ। हामी विशेष गरेर 11 बजेको सङ्गतिमा यस ठाउँमा भेला भएको छौँ। विशेष गरेर हाम्रो सूचना चाहिँ अहिले हाम्रो सङ्गति भइरहेको छ, त्यस पछाडि हाम्रो आइतबार चाहिँ खाली छ। हाम्रो सोमबार चाहिँ हाम्रो लिडरसिप क्लास भइरहेको छ जुमबाट 7 बजीबाट, तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। त्यस पछाडि मङ्गलबार हाम्रो पोडकास्ट प्रसारण भइरहेको छ अनुग्रहको वचन भन्ने 7 बजेबाट हाम्रो फेसबुक र युट्युब च्यानलबाट प्रसारण भएको छ, त्यसलाई तपाईँहरू पनि सुन्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो बुधबार चाहिँ हाम्रो प्रार्थना सङ्गति भइरहेको छ यसै ठाउँमा। त्यस पछाडि बेलुका चाहिँ जुम सङ्गति हुन्छ। त्यस पछाडि बिहिबार हाम्रो बाइबलको हिरोहरूको बारेमा यहाँ क्लास हुन्छ। त्यस पछाडि बेलुका चाहिँ जुमबाट पास्टर स्यालोसँग क्लास हुन्छ। त्यस पछाडि शुक्रबार हाम्रो आउटरिच हुन्छ। अनि शनिबार हामी यहाँ सङ्गति गरिरहेको छौँ र हामी महादेव चोकमा पनि हामी सङ्गति गर्नेछौँ। हाम्रो आउटरिच चाहिँ हाम्रो सोमबार, मङ्गलबार, बिहिबार र शुक्रबार 4 दिन भइरहेको छ। ओके, त्यस पछाडि यो बाइबलहरूको बारेमा तपाईँहरूलाई थाहा छ, यो सित्तैमा लान सक्नुहुन्छ, यो सुसमाचार प्रचार गर्नको निम्ति लान सक्नुहुन्छ। हाम्रो दशांशको निम्ति यहाँ खामहरू छ, यहाँ टिभिएस बाइबल पनि छ जसको चाहिँ कस्ट लाग्छ। ओके, हुन्छ, हामी एउटा छोटो सन्देशलाई हेर्नेछौँ ल। हामी त्यस पछाडि हामी अरू भागमा जानेछौँ। हामी आज रोमी 8:28बाट हामी सुन्नेछौँ ल। यो बारम्बार सुनेको वचन होइन, फेरि आज हामी यहाँबाट सुन्नेछौँ होइन। रोमी 8:28 यस्तो लेखेको छ, अनि हामी जान्दछौँ। ओके, हामी जान्दछौँ, को हामीले जान्दछौँ होइन। हामी जो परमेश्वरमाथि विश्वास गर्छौँ, जो परमेश्वरको सन्तान हो, जो होइन साँचो परमेश्वरमाथि विश्वास गर्छौँ, हामीलाई थाहा छ, हामी जान्दछौँ होइन, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ होइन। परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर, अब सबै भन्नाले के पर्छ भने सम्पूर्ण कुरा, जति पनि हाम्रो नजरमा राम्रो होलान् नराम्रो होलान्, यी सम्पूर्ण कुरा मिलेर के हुन्छ, हाम्रो जीवनमा चाहिँ अब भलाइ नै उत्पन्न हुन्छ। होइन, कसरी भलाइ उत्पन्न हुन्छ होइन, त्यो कुरा हामीलाई थाहा छैन, तर परमेश्वरको वचनले के गर्छ, बताउँछ कि हाम्रो जीवनमा भलाइ उत्पन्न हुन्छ होइन। परमेश्वरको वचनले हुन्छ भने अवश्य पनि यो प्रतिज्ञा चाहिँ के हुन्छ, हाम्रो जीवनमा चाहिँ पुरा हुन्छ होइन। हाम्रो जीवनमा कतिपय अवस्थामा लाग्न सक्ला होला, यो जीवनबाट त कसरी परमेश्वरले मेरो जीवनमा भलाइ गर्नुहुन्छ। जस्तै हन्नाको जीवनमा सोच्दाखेरि उसको सन्तानै थिएन होइन, त्यो जीवनलाई कसरी परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ जस्तो लाग्थ्यो होला होइन, उसको त्यो बच्चा सन्तान नभएको अवस्थामा होइन, उसको दुर्व्यवहार सहेको अवस्थामा। तर परमेश्वरले के गर्नुभयो, त्यही समयमा हन्नालाई चाहिँ के गर्नुभयो, परमेश्वरप्रति केन्द्रित बनाउनु भयो। त्यस पछाडि के गर्नुभयो, शमूएल दिनुभयो होइन। त्यस पछाडि हामी हेर्छौँ भने होइन, बाइबलको हिरोहरूको जीवनमा पनि हेर्नु त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ कि हाम्रो सम्पूर्ण कुरा मिलेर के हुन्छ, भलाइ नै उत्पन्न गर्दछ, जसको निम्ति जो चाहिँ परमेश्वरलाई प्रेम गर्छन् होइन, जो उहाँकै मनसाय अनुसार चाहिँ बोलाएका छन्, ती सम्पूर्णको लागि के हुन्छ, भलाइ नै उत्पन्न हुन्छ। अनि हाम्रो जीवनमा आउने सबै कुराहरूमा परमेश्वरले बुद्धिमान साथ काम गर्नुहुन्छ होइन। कारण परमेश्वर चाहिँ बुद्धिमान परमेश्वर हुनुहुन्छ भने चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। त्यो कुरामा हामी विश्वास गर्न सक्छौँ, हामी भर पर्न सक्छौँ। जुन कुरा चाहिँ हामी बाइबलमा बारम्बार देख्न सक्छौँ कि हाम्रो जीवनमा आउने सम्पूर्ण कुरालाई चाहिँ मिलाएर के हुनुहुन्छ, उहाँको बुद्धिमत्ताद्वारा चाहिँ के हुनुहुन्छ, कार्य गर्नुहुन्छ। यी सबै कुराहरूको माध्यमद्वारा हामीलाई ख्रीष्टको स्वरूपमा होइन, ख्रीष्टको स्वरूपताको अनुरूपमा चाहिँ हामीलाई के हुनुहुन्छ, दिन प्रतिदिन चाहिँ के हुनुहुन्छ, उहाँले चाहिँ परिवर्तन गर्दै लानुहुन्छ होइन। उहाँको महिमामा चाहिँ हामीलाई परिवर्तन गर्दै लानुहुन्छ। अनि त्यसपछि जब हामी हेर्छौँ भने उत्पत्ति 42:36 होइन, यो कुरा हामी देख्न सक्छौँ होइन, भलाइको जीवन होइन, 42:36 होइन, यहाँ यस्तो छ होइन, होइन याकुबले भन्छन् होइन, उनीहरूका बाबु याकुबले उनीहरूलाई भने, तिमीहरूले मलाई छोराछोरीविहीन तुलायो अनि युसुफ छैन, कारण युसुफलाई उनीहरूले बेचिसकेको थिए होइन, जो चाहिँ मिश्रको प्रधानमन्त्री भइसकेको थियो होइन, र सिमोन छैन, अनि बिन्यामिनलाई पनि तिमीहरूले लानेछौ, यी सब कुराहरू मेरो विरोधमा छन् होइन। सिमोनलाई चाहिँ के गरेको छन्, उता मिश्रमा चाहिँ युसुफले राखेको छन्, जबसम्म बिन्यामिनलाई दिँदैन तबसम्म म यो भाइलाई चाहिँ छोड्ने छैन भने के गर्छन्, उनले चाहिँ राख्छन् होइन। त्यस पछाडि याकुबले आँखामा चाहिँ सम्पूर्ण कुरा चाहिँ उसको चाहिँ खराबी भइरहेको देख्छ होइन, कारण उनले सोचेको छ कि योसेफ मरिसकेको छ होइन, जिउँदो छैन, तर योसेफ वास्तवमा मरेको थियो थिएन नि त होइन। त्यही योसेफ जसले बेचेका थिए होइन, जसलाई दाजुभाइले बेचेका थिए, जसलाई खाल्डोमा हालेको थिए अनि उनीहरूले बेचेर पठाएको थिए, त्यही योसेफले के गर्छन्, उनीहरूलाई चाहिँ अनिकालबाट छुटकारा दिन्छन्। अनि त्यसैले याकुबको नजरमा यहाँ योसेफ जिउँदो छैनन् होइन, तर परमेश्वरले हेर्नुहोस् त होइन, परमेश्वरले कसरी भलाइ गर्नुभयो कि त्यही योसेफद्वारा सम्पूर्ण अनि याकुबको सन्तानलाई चाहिँ के गर्नुभयो, छुटकारा दिनुभयो, त्यो अनिकालमा मर्न दिनु भएन होइन। त्यहाँबाट चाहिँ सम्पूर्ण इस्राएल राष्ट्र चाहिँ निर्माण भएको हामी थाहा पाउन सक्छौँ होइन। 12 कुलहरू, त्यस पछाडि होइन मिश्रमा सम्पूर्ण इस्राएलीको जनसङ्ख्या चाहिँ त्यो योसेफको कारणले चाहिँ भएको हामी थाहा पाउन सक्छौँ। त्यसैले हाम्रो जीवनमा कतिपय अवस्थामा हामीलाई लाग्न सक्छ, हाम्रो नजर फरक हुनसक्छ होइन, तर याद गर्नुहोस्, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई चाहिँ के गर्नुहुन्छ, उहाँले सम्पूर्ण कुरा मिलेर चाहिँ भलाइ नै गर्नुहुन्छ। कारण चाहिँ के हो, परमेश्वरको वचन हो। आमेन। हुन्छ, हामी यो समय भेटीको वचन सुन्नेछौँ। हाम्रो पास्टर देवेन्द्रलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा र हामी भेटीको समयमा आएका छौँ। एउटा छोटो भेटीको वचन हामी हेर्नेछौँ। तपाईँहरूले मसँग हितोपदेश 3:9 र 10 पदलाई निकाल्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु, हजुरहरूले सुन्न सक्नुहुन्छ। र तिम्रा सम्पत्तिले र तिम्रा सबै उब्जनीको पहिलो फलले परमप्रभुलाई आदर गर, यसो गर्नाले तिम्रा ढिकुटीहरू भरिपूर्ण हुनेछ र तिम्रा कोलहरू दाखरसले भरिएर पोखिनेछ। आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वचनलाई आशिष दिनुभएको छ भने माग्छ आशिष येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर हामी हेर्छौँ भने चाहिँ अत्यन्तै सुन्दर खण्ड हामी पाउन सक्छौँ। अनि जब हामी हितोपदेशको पुस्तकलाई हामी हेर्छौँ भने चाहिँ यो चाहिँ संसारको अत्यन्तै बुद्धिमान व्यक्तिले लेखेको पुस्तक होइन। यो चाहिँ संसारको चाहिँ अत्यन्तै बुद्धिमान व्यक्तिले लेखेको पुस्तक भनेर हामी थाहा गर्न सक्छौँ। अनि सुलेमानले चाहिँ यो पुस्तकलाई लेखेका छन् होइन। अनि कहिलेकाहीँ हामीलाई यस्तो लाग्न सक्छ होइन, परमेश्वरलाई दिनु चाहिँ मूर्खपूर्ण कुरा हो कि क्या हो जस्तो लाग्न सक्छ होइन। होइन के अरे आज धेरै मानिसहरूले होइन दिइरहेको हुन हामी पाउन सक्छौँ होइन। यो चाहिँ व्यर्थमा जाने हो कि क्या हो यो चाहिँ खेर जाने हो कि के हो, अनि यसले चाहिँ हामीले केही फाइदा दिँदैन। यसको चाहिँ अहिले संसारमा हामी हेर्ने हो भने नाफा खोजिरहेको छन् नि त होइन, ब्याज खोजिरहेको छन् होइन मानिसहरूले होइन। त्यो जति सक्दो धेरै के अरे ब्याङ्कमा डिपोजिट गरेर होइन, फिक्स डिपोजिट गरेर ब्याज खोजिरहेका छन् होइन। तर होइन त्यो यसो सोच्दाखेरि परमेश्वरलाई दिनु चाहिँ मूर्खपूर्ण कुरा हो कि के हो जस्तो लाग्न सक्छ होइन। तर यहाँनिर होइन संसारको अत्यन्तै बुद्धिमान व्यक्तिले भन्दैछन् होइन, तिम्रा सम्पत्तिले र तिम्रा सबै उब्जनीको फलले परमप्रभुलाई आदर गर होइन। सुलेमानले चाहिँ परमेश्वरलाई आदर गर्ने व्यक्ति थियो होइन। अनि उसलाई हामी हेर्छौँ भने चाहिँ उसको धन सम्पत्तिलाई हामी हेर्छौँ भने चाहिँ उसको सम्पत्ति अत्यन्तै होइन परमेश्वरले चाहिँ बढाइदिनु भएको हामी पाउन सक्छौँ। अनि यसो गर्छ भने चाहिँ हामी स्वर्गमा धन सम्पत्ति थुपारिरहेका हुन्छौँ होइन। जब हामी मत्ती 6:19-21 पदमा हामी हेर्छौँ भने चाहिँ हाम्रो धन सम्पत्तिहरू चाहिँ होइन जब हामी परमेश्वरलाई दिन्छौँ भने चाहिँ अनि स्वर्गमा हामीले थुपारिरहेका हुन्छौँ होइन। यो संसारमै परमेश्वरले आशिष दिनुहुन्छ, तर पनि हामी परमेश्वरले चाहिँ त्यसको चाहिँ लेखाजोखा चाहिँ स्वर्गमा गर्नुहुन्छ। अनि 10 पदमा हामी हेर्छौँ भने चाहिँ यसो गर्नाले तिम्रा ढिकुटीहरू भरिपूर्ण हुनेछन् होइन। भनेको मतलब जब हामी परमेश्वरलाई दिन्छौँ भने होइन हाम्रो जमिनहरूले पनि हामीलाई दिन्छ भनेको मतलब हामी केही रोप्छौँ भने त्यसले हामीलाई सही उब्जनी दिन्छ होइन। अनि त्यसपछि हामी हेर्छौँ तिम्रा कोलहरू दाखरसले भरिएर पोखिनेछन् भनेको मतलब हाम्रो परमेश्वरले चाहिँ होइन हामीलाई पूर्ण रूपले होइन त्यहाँनिर प्रशस्त नहोला तर हामीलाई पुग्ने रूपमा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जब हामी परमेश्वरलाई दिन्छौँ भने चाहिँ अनि उहाँले हामीलाई दिनुहुन्छ। हाम्रो अभावहरूमा होइन हाम्रो खाँचोहरूमा परमेश्वरले हामीलाई होइन अत्यन्तै धेरै प्रशस्त नहोला तर परमेश्वरले हामीलाई पूर्ण रूपमा चाहिँ हामीलाई दिनुहुन्छ। होइन यहाँनिर हितोपदेशको लेखकले त्यही भन्दैछ होइन, हामी उहाँलाई दिनु चाहिँ यो संसारको सबैभन्दा बुद्धिमान कुरा हो होइन र। उहाँलाई दिनु चाहिँ यो चाहिँ बुद्धिमान कुरा हो। आमेन। हुन्छ, हामी यस समय उठाउनेछौँ।
येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार।
येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार।
हुन्छ, सबैलाई जय मसीह छ। ओके, स्वागत छ यतापट्टिको मान्छेलाई, यतापट्टिको मान्छेलाई, ओके, देवेन्द्र सरलाई, सबैलाई है त। हुन्छ, हामी यूहन्ना 2 अध्यायबाट हेर्नेछौँ आजको वचनमा। यूहन्ना 2 अध्यायको 1 देखि तल हामी हेर्नेछौँ। दुई तिनवटा महत्त्वपूर्ण कुराहरूलाई हामी हेर्नेछौँ आजको यो सन्देशमा। कि हामी यूहन्ना 2 अध्यायको 1 देखि तल हामी पढ्नेछौँ। अनि तेस्रो दिनमा गालिलको कानामा एउटा विवाह थियो, अनि येशूकी आमा त्यहाँ थिइन्। यहाँ चाहिँ मरियमलाई येशूको आमा भनिएको छ, हैन? 2 पद। अनि येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्ताइनु भएको थियो। सायद हामीलाई थाहा छ यो चाहिँ येशू ख्रीष्टको कुनै आफन्तको विवाह हुनुपर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ उहाँलाई यहाँ छेउ निम्ता दिएको छ अनि उहाँले निम्ता स्वीकार गरेर यो ठाउँमा चाहिँ जानुभएको छ। 3 पद, अनि तिनीहरूलाई दाखमतको खाँचो पर्दा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमत छैन। अब दाखमत भनेको चाहिँ अहिलेको समयमा चाहिँ मातिनको निम्ति प्रयोग गरिन्छ, तर त्यो समयको प्रयोगलाई हामी हेर्ने हो भने अनि त्यो समयको विशेष गरेर विवाहको समयमा गरिने प्रयोगलाई हामी हेर्ने हो भने चाहिँ यो मातिनको निम्ति होइन, अनि यो चाहिँ भनौँ न एउटा चाहिँ जुस हो, एउटा जुस हो। तर यो भनौँ न एउटा जाँड रक्सीको जस्तो मातिनको निम्ति होइन चाहिँ त्यतिखेरको समयमा प्रयोग गरिने थिएन। यो चाहिँ एउटा जुस हो, अनि यसलाई चाहिँ हामी फलफुलको रस भनेको जस्तै हो होइन। एउटा चाहिँ त्यतिखेरको समयमा चाहिँ विशेष गरेर दाखको रस चाहिँ अतिथि सत्कार गर्नको निम्ति प्रयोग गरिन्थ्यो। जसरी हाम्रो नेपाली समयमा चाहिँ नेपाली परम्परामा चाहिँ चिया दिएर होइन, आउन बित्तिकै चिया दिएर होइन, राति 12 बजे गए पनि दिउँसो 12 बजे गए पनि चिया अफर भइहाल्छ होइन। अनि अहिले त अझ कोकको जमाना आयो होइन, पूर्वमा त एक्सट्रिम रहेछ है, एक्सट्रिमकोले स्वागत गर्ने चलन रहेछ। त्यसरी नै यो चाहिँ त्यतिखेरको समयमा अतिथिलाई सत्कार गर्ने एउटा तरिका थियो, पानी दिउँ न मलाई, तरिका थियो। अनि सँगै फेरि यो विवाह भोजहरूमा पनि एउटा सर्बत जस्तो होइन, एउटा चाहिँ जुस जस्तो रूपमा चाहिँ प्रयोग गरिन्थ्यो। त्यसमा चाहिँ पानीको अंश बढी हुन्थ्यो भने यो दाखरसको अंश चाहिँ कम हुन्थ्यो। लगभग 7 भाग पानी हुन्थ्यो भने 1 भाग चाहिँ दाखरस हुन्थ्यो, अनि यो चाहिँ मिठो हुन्थ्यो होइन। अनि त्यही कुरा चाहिँ यहाँ छेउ प्रयोग गरेको छ। त्यतिखेरको विवाहमा चाहिँ अतिथि सत्कारको निम्ति यी कुराहरू चाहिँ प्रयोग गरिन्थ्यो। तर फेरि यसलाई अलि धेरै खायो भने चाहिँ फेरि मान्छे मात्छ, तर र पनि होइन यो चाहिँ एउटा दाखरस हो। अनि 4 पद, येशूले तिनलाई भन्नुभयो, हे नारी, भनेपछि यहाँ छेउ येशू ख्रीष्टको शारीरिक आमा मरियमलाई चाहिँ उहाँले हे नारी भन्नुहुन्छ। यो एउटा यसो हेर्दाखेरि कस्तो ठाडो शब्द जस्तो देखिन्छ, तर यो आदरणीय शब्द नै हो। अनि यो शब्द चाहिँ एउटा आदरणीय शब्द नै हो, हे नारी, वुमन भनेर इङ्ग्लिसमा भनिएको छ। यो चाहिँ एउटा आदरयोग्य नै शब्द हो। हे नारी, तपाईँसित मेरो के काम छ र? उहाँले क्रुसमा पनि यही शब्द चलाउनुहुन्छ, हे नारी भन्ने होइन। जब क्रुसमा चाहिँ यूहन्नाको जिम्मामा चाहिँ उहाँले मरियमलाई लगाउनुहुन्छ, यही हे नारी भन्ने शब्द त्यहाँ चाहिँ प्रयोग गर्नुहुन्छ। भनेपछि यो चाहिँ एउटा सामान्य प्रयोग गरिने अनि त्यसको सन्दर्भ अनुसार आदरयोग्य हो। अनि यहाँ छेउ चाहिँ एउटा आदरयोग्य नै हो होइन। हे नारी, तपाईँसित मेरो के काम छ र मेरो समय अझै आएको छैन भनेपछि यसलाई दुई तरिकाले हामी हेर्न सक्छौँ। एउटा चाहिँ भनौँ न येशू ख्रीष्टले अत्यन्तै यसलाई भनौँ न हे नारी होइन, तपाईँसित मेरो के काम छ र मेरो समय अझै आएको छैन। भन्नुको मतलब यो आदरयोग्य तरिकाले चाहिँ केही समय होइन पर्खिनको निम्ति उहाँले भन्नु खोज्नु भएको हुनसक्छ। एउटा आदरयोग्य तरिकाले, हे स्त्री, अहिले समय आएको छैन। सायद त्यहाँ छेउ जुन घ्याम्पाहरूमा चाहिँ दाखरस थियो त्यो पूर्ण रूपमा सिद्धिएका छैनन्, सायद अझै एक दुई कप बाँकी थियो होला होइन, 10-15 जना मानिसलाई पुग्ने ठाउँ थियो होला, थाहा छैन। तर येशू ख्रीष्टले त्यो सबै सिद्धिएको चाहनुहुन्छ। अनि त्यसपछि भनौँ न, अथवा त्यहाँ छेउ त्यहाँ नोकरहरू जो दासहरू छन् होइन, उनीहरू भेला भएको चाहनुहुन्छ। अनि त्यहाँ छेउ सायद सिद्धियो भनेर अरूले थाहा पाएको चाहिँ चाहनुहुन्छ, अथवा थाहा छैन यहाँ छेउ जस येशू ख्रीष्टले चाहिँ सही समय पर्खिराख्नु भएको छ होइन, पिताको सही समय अनि उहाँको सही समय चाहिँ उहाँले पर्खिराख्नु भएको छ। अनि मरियमलाई चाहिँ उहाँले त्यो बुझाउँदै हुनुहुन्छ। अनि सँगै अर्को तरिकाबाट हेर्ने हो भने चाहिँ सायद होइन मरियमले चाहिँ येशू ख्रीष्टको समयभन्दा अगाडि नै अनि यहाँ छेउ चिन्हलाई माग गरेको हुनसक्छ। कहिलेकाहीँ हामी अनि येशू ख्रीष्टको समयलाई पर्खिन सक्दैनौँ, होइन, त्यो चाहिँ अत्यन्तै गाह्रो कुरा हो। अनि हामी सबै कुराहरू चाँडो चाहन्छौँ, अनि सिद्धिनुभन्दा अगाडि नै हाम्रो समयमा हामी चाहन्छौँ। अनि चाहना गर्नु चाहिँ गलत होइन, किन हाम्रो आवश्यकताहरू पुरा हुनको निम्ति परमेश्वरमा चाहना गर्नु चाहिँ नराम्रो होइन, तर हामीले पर्खिनु पर्दछ। अनि त्यहाँ छेउ चाहिँ परमेश्वरको समय हुँदछ। हामी चाहिँ हाम्रो समयमा परमेश्वरले काम गरेको चाहन्छौँ, तर परमेश्वरले चाहिँ उहाँकै समयमा काम गर्नुहुन्छ। येशू ख्रीष्टले चाहिँ हाम्रो समयमा हामीले काम गरेको चाहन्छौँ भने येशू ख्रीष्टले चाहिँ आफ्नो समयमा, उहाँकै समयमा उहाँले आफ्नो काम गर्नुहुन्छ। अनि उहाँलाई ठ्याक्कै थाहा छ कतिखेर चाहिँ काम गर्ने हो भनेर। होइन, हामी हतारिन पनि जरुरी छैन, हामी निराश हुन पनि जरुरी छैन, हामी आत्तिन पनि जरुरी छैन। होइन, येशू ख्रीष्टलाई थाहा छ कि ठ्याक्कै चाहिँ उहाँले आफ्नो काम चाहिँ कतिखेर गर्ने हो भनेर। बस हामी पर्खिन जरुरी छ, अथवा हेर्नलाई रेडी हुन जरुरी छ, तयारी हुन जरुरी छ। येशू ख्रीष्टले काम अवश्य गर्नुहुन्छ। होइन, उहाँ एक हिसाबले परमेश्वर त्यतिकै बस्नै सक्नुहुन्न। होइन, हाम्रो जीवनमा केही नगरिकन परमेश्वर त्यतिकै बस्न सक्नु। कहिलेकाहीँ हामी हाम्रो जीवनमा उहाँलाई कार्य गर्न दिँदैनौँ, अनि हामी आफ्नै निर्णयद्वारा होइन, आफ्नै स्वतन्त्रताद्वारा अनि हामी आफ्नै कठोरताद्वारा कहिलेकाहीँ हामी परमेश्वरलाई काम गर्न दिँदैनौँ, तर उहाँ चाहिँ काम नगरिकन बस्न सक्नुहुन्न। हेर्नुहोस् त, त्यही भएर उहाँले बनाउनु भयो, तपाईँ र हामीलाई बनाउनु भयो, यो पृथ्वीलाई बनाउनु भयो, होइन, अनन्तसम्म उहाँले चाहिँ हामीसँग सङ्गति गर्ने चाहिँ योजना बनाउनु भयो। त्यही भएर परमेश्वरले चाहिँ कार्य गर्न चाहनुहुन्छ उहाँको समयमा, हाम्रो समयमा होइन। यदि हाम्रो समयमा हुने हो भने त के हुन्छ? हाम्रो समयमा काम हुने हो भने के हुन्छ? हामी चाहिँ तत्कालको निम्ति सोच्छौँ, हामी अहिलेको निम्ति सोच्छौँ होइन। अहिले हामीलाई पैसा खाँचो छ भने प्रभु पैसा दिनुहोस् भनेर हामी भन्छौँ। अनि अहिले मेरो श्रीमतीलाई गाली गरिन् भने प्रभु मेरो श्रीमतीको मुख बन्द गरिदिनुहोस् भनेर भन्छौँ। अनि त्यसपछि होइन, यदि मेरो श्रीमतीले चाहिँ त्यसो गर्नुहुन्न कहिले पनि, मेरो श्रीमतीले जहिले मलाई माया गर्नुहुन्छ, आदर गर्नुहुन्छ, उदाहरण मात्र दिएको होइन। यदि मेरो श्रीमतीले मलाई झुक्केर हिर्काउनु भयो भने प्रभु मेरो श्रीमतीको हात भाँचिदिनुहोस् हामी भन्छौँ। अनि एकछिनपछि भोक लाग्छ होइन, अनि आफै खाना पकाउनु त सकिँदैन, अनि त्यसपछि फेरि प्रार्थना गर्नु पऱ्यो मेरो श्रीमतीको हात ठिक गरिदिनुहोस् भनेर, होइन? कहिलेकाहीँ हामी छिमेकीलाई हेरेर चाहिँ प्रभु यो छिमेकीलाई हटाइदिनुहोस् भनेर भन्छौँ। अनि त्यो छिमेकी हटिसकेपछि ला राति चोर आउने हो कि भन्ने डर हुन्छ, अनि प्रभु त्यही छिमेकी ल्याइदिनु। हाम्रो इच्छा चाहनाहरू चाहिँ तत्कालको हुन्छ, अनि हामी धेरै कुराहरू सोच्दैनौँ होइन, अगाडि पछाडि हामी सोच्दैनौँ होइन। हामी चाहिँ डरद्वारा अभिप्रेरित भएर, भावनाद्वारा अभिप्रेरित भएर तत्कालको निम्ति हाम्रो आवश्यकता चाहिँ पुरा हुने त्यो तरिकाले चाहिँ हामी माग्दछौँ। अनि तर परमेश्वरले चाहिँ त्यसरी कार्य गर्नुहुन्न। यदि हामीले भनेको कुरा सबै हुने हो भने, यदि हामी यहाँ छेउ मरियमले भने जस्तो चाहिँ सबै हुने हो भने के हुन्छ होइन? अनि यो चाहिँ अचम्म हुन्छ, त्यो हुँदैन, त्यस्तो हामीले भने जस्तो हुँदैन होइन। यहाँ छेउ चाहिँ परमेश्वरले भने जस्तो हुन्छ। अनि उहाँको सही समय छ, उहाँको सही समय छ। त्यसको मतलब हामीले माग्नको निम्ति सोच्नुपर्छ भन्न खोजेको होइन। फेरि केही कुरा माग्नको निम्ति सोच्नुपर्छ, ला ओहो मलाई यो कुराको आवश्यकता छ सायद होइन, अब त्यसमा मैले ओहो यो समय ठिक समयमा पो माग्नु पर्ने हो कि, अथवा मैले मागेको कुरा पछि गएर गलतमा पो परेको, त्यसरी हामीले सोचिराख्न जरुरी छैन। बस हामी माग्न सक्छौँ, परमेश्वर माग त दिइनेछ, हरेक कुरा माग्न सक्छौँ होइन। अहिले हामीलाई जे कुराको आवश्यकता छ त्यो कुरा हामी माग्न सक्छौँ, तर सँगै फेरि परमेश्वरलाई चाहिँ उहाँको समयमा हामी काम गर्न दिन जरुरी छ। कहिलेकाहीँ हामी भनौँ न कुन विषयमा प्रार्थना गर्ने चाहिँ सोच्न जरुरी छ। कहिलेकाहीँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ कतिपय कुराहरू हुन दिनुहुन्छ, अनि उहाँले हाम्रो जीवनमा कतिपय कुराहरू खराब कुरा पनि अनि त्यसपछि किनकि खराब र असल दुवै कुराहरू मिलेर भलाइ उत्पादन हुन्छ भनेर त्यहाँ चाहिँ भनिएको छ। कहिलेकाहीँ परमेश्वरले चाहिँ त्यहाँ चाहिँ जाँच गर्नुहुन्छ अनि कतिपय कुराहरू हामीलाई खराब लागेको कुराहरू हुनको निम्ति उहाँले अनुमति दिनुहुन्छ ताकि हामी परिपक्व हौँ, ताकि हामी परमेश्वरसँग हिँडौँ, ताकि हामी अरूको निम्ति उदाहरण बनौँ, ताकि हामी अरूलाई परमेश्वरसँग डोर्याउन सकौँ। अनि कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ दुःख कष्टमा हुँदाखेरि, प्रभु यो दुःख कष्ट हटाइदिनुहोस्, यो दुःख कष्ट हटाइदिनुहोस्। याद गरौँ, यदि हामीले निरन्तर प्रार्थना गऱ्यौँ भने परमेश्वरले त्यो दुःख कष्ट हटाइदिनुहुन्छ। याद गरौँ, कुनै पनि विषयमा हामी प्रार्थना गर्दैछौँ भने यदि हामीले निरन्तर प्रार्थना गरिराख्यौँ भने परमेश्वरले त्यो दिनुहुन्छ। अनि कहिलेकाहीँ तर भनौँ न परमेश्वरले नै हामीलाई केही कुराहरूद्वारा गुज्रेर गएको चाहनुहुन्छ। कतिपय दुःख कष्टहरू, कतिपय चाहिँ पिर मर्काहरू, कतिपय जाँचहरू चाहिँ द्वारा भएको उहाँले द्वारा गएको हामी उहाँले चाहनुहुन्छ। अनि ती दुःख कष्ट भोगेको हामीले चाहनुहुन्छ। तर कहिलेकाहीँ हामी दुःख कष्ट हटाइदिनुहोस् भनेर हामी भन्छौँ अनि परमेश्वरले हटाइदिनुहुन्छ। तर त्यो दुःख कष्टबाट जुन पाठ हामीले सिक्नुपर्ने हो त्यो पाठ चाहिँ हामीले सिक्न पाउँदैनौँ, हामी परिपक्वतातिर लम्किन सक्दैनौँ र भविष्यमा आउने ठुला कुराहरूको निम्ति, ठुला परीक्षा जाँचहरूको निम्ति तयार हुनबाट हामी वञ्चित हुन्छौँ। त्यही भएर कतिपय अवस्थामा हामीले प्रार्थना गर्दाखेरि चाहिँ भनौँ न झट्टै चाहिँ मागिहाल्नुहुन्न, किनकि यदि हामीले मागिहाल्यौँ भने चाहिँ जस्तो कि हाम्रो थोमसले सुगमले चाहिँ अहिलेदेखि श्रीमती चाहिँ माग्नु भएन, होइन, गर्लफ्रेन्ड माग्नु भएन। अब शिवले माग्न सक्नुहुन्छ, सायद शिवले त माग्या मागै हुनुहुन्छ होला, होइन, मलाई थाहा छैन। अब उहाँको 20 वर्ष नागिसक्नुभयो, होइन, अनि त्यसो हुँदा त फेरि देवेन्द्र सरले त 20 चोटि प्रार्थना गरिसक्नु भएको थियो। मलाई थाहा छ मार्शलले चाहिँ धेरै प्रार्थना गर्नुहुन्थ्यो, होइन, त्यही भएर परमेश्वरले पनि चाँडै ममतालाई दिइहाल्नु भयो अनि अहिले मिसा हुनुहुन्छ। ओके, अब तर जे होस् हामीले येशू ख्रीष्टको समयलाई पर्खिनुपर्छ भन्न खोजेको। ओके, येशू ख्रीष्टको समयलाई। अनि त्यसै 5 पद, उहाँकी आमाले नोकरहरूलाई भनिन्, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर। ओके, अब यो हस्तक्षेप होइन होला, होइन, यो उहाँले हस्तक्षेप गरेकी होइनन् होला, होइन, तर जस उहाँले तिनीहरूलाई जे भन्नुभयो त्यही गर। यो चाहिँ ठिक शब्द हो यो, होइन। हामी अरूलाई भन्न सक्छौँ, होइन, येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर भनेर। अनि कोही सल्लाह लिन आयो भने हामीले के भन्न जरुरी छ, येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर। अनि यदि कसैले मेरो जीवनमा त यस्तो भएको छ, मेरो जीवनमा यस्तो भएको छ, म के गरौँ भनेर हामी पास्टर अगुवाहरू कहाँ सल्लाह लिन आउँछन्, अनि हामीले भन्न सक्छौँ येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर, अनि येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर। अनि हामी यो चाहिँ एउटा राम्रो शब्द हो, हामीले हाम्रो चेलाहरूलाई त्यही भन्न जरुरी छ, येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर। अनि हामीले एकअर्कालाई भन्न जरुरी छ कि येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर। अनि येशू ख्रीष्टले केही त भन्नुहुन्छ, अनि उहाँले जे भन्नुहुन्छ त्यही गर। उहाँले भनेको कुरा गर्नु चाहिँ अत्यन्तै सुन्दर कुरा हो, अत्यन्तै सुन्दर। तर उहाँले नभनेको कुरा गर्नु चाहिँ अत्यन्तै खतरनाक हो फेरि। अनि उहाँले नभन्नु भएको कुरा गर्नु चाहिँ अत्यन्तै खतरनाक कुरा हो। उहाँले नडोर्याउनु भएको ठाउँमा चाहिँ जानु अत्यन्तै खतरनाक कुरा हो, होइन। त्यसले हामीलाई कहाँ पुऱ्याउँछ त्यो भनौँ, त्यो डरलाग्दो हुन्छ। तर याद गरौँ, उहाँले जे भन्नुहुन्छ त्यही गरेर हामी यो भन्न सक्छौँ एकअर्कालाई, येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर्नुहोस्। येशू ख्रीष्टबाट सुन्नुहोस्, येशू ख्रीष्टको वचनलाई सुन्नुहोस्, येशू ख्रीष्टसँग घनिष्ठ हुनुहोस्, अनि येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर, त्यही गर्नुहोस्, तपाईँले परिवर्तन पाउनुहुन्छ। अनि तपाईँको जीवनमा चाहिँ परिवर्तन हुन्छ, तपाईँले परमेश्वरलाई अनुभव गर्नुहुन्छ। अनि त्यसपछि 6 पदमा, अनि यहुदीहरूको शुद्ध हुने रीति अनुसार एउटैमा 20-30 पाथी अटाउन सक्ने 6वटा पानी हाल्ने ढुङ्गाका घ्याम्पाहरू त्यहाँ राखिएका थिए। 7 पद, येशूले तिनीहरूलाई भन्नुभयो, पानीका घ्याम्पाहरूमा पानी भर। अब उहाँले जे भन्नुहुन्छ त्यही गर, होइन। यदि पानीका घ्याम्पाहरूमा पानी भर, होइन, अवश्य पनि सायद हामी चाहिँ दाखरस, उनीहरू चाहिँ दाखमत भर्न चाहन्छन्, दाखरस भर्न चाहन्छन्, तर येशू ख्रीष्टले चाहिँ पानी भर्नु भन्नुहुन्छ, होइन। अनि हामीलाई त दाखरस चाहिएको छ, अनि तपाईँले पानी भर भन्नुहुन्छ, त्यो यहाँ छेउ भनिएको छैन, तर एउटा उदाहरणको निम्ति म भन्दैछु। हाम्रो सोचभन्दा विपरीत तरिकाले परमेश्वरले काम गर्नुहुन्छ। याद गरौँ, मेरो जीवनमा प्रायः जसो म यसरी सोच्छु, जब पनि परमेश्वरले मलाई कतै डोर्याउनुहुन्छ भने सबभन्दा पहिला मेरो पुरानो पाप स्वभावले त्यसलाई अवरोध गर्छ। सबभन्दा पहिला म त्यसलाई मन पराउँदिनँ, मेरो पुरानो पाप स्वभावले मन पराउँदैन।
अनि उहाँले यस्तो लाग्छ, प्रभु यस्तो चाहिँ गर्नुपर्ने हो, तर तपाईँले यस्तो गर्दै हुनुहुन्छ। प्रभु यो चाहिँ तपाईँले गर्नुपर्ने हो, तपाईँले यो चाहिँ गर्दै हुनुहुन्छ, होइन? कहिलेकाहीँ चाहिँ हामी त्यहाँ हुन्छौँ, तर येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर। एउटा साधारण परमेश्वरले जे भन्नुहुन्छ, परमेश्वरको वचनले जे भन्दछ, बाइबलको डक्ट्रिनले, खाँटी शिक्षाले जे भन्दछ त्यही गर। अनि यो चाहिँ कहिलेकाहीँ हामीलाई त्यसले काम गर्दैन जस्तो लाग्दाखेरि पनि येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर। कहिलेकाहीँ चाहिँ ओहो ल यो चाहिँ यसले चाहिँ काम गर्दैन होला, अनि कहाँ यो व्यक्तिलाई यो खाँचो छ, अनि हामी चाहिँ परमेश्वरमा विश्वास गर, प्रार्थना गर भनिरहेका छौँ, यसले काम गर्दैन होला। अँ, येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर। अनि यो चाहिँ हामी त्यहाँ छु भन्न सक्छौँ। पानी भर। त्यसपछि अनि तिनीहरूले तिनलाई मुख मुखसम्म भरिदिए। राम्रो कुरा, उनीहरूले आज्ञा पालन गरे अनि येशू ख्रीष्टले जे भन्नुहुन्छ उनीहरूले त्यही गरे। यो चाहिँ राम्रो कुरा हो। येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यही गर्नु चाहिँ यो अत्यन्तै सुन्दर कुरा हो। र यहाँ चाहिँ अक्षरस उनीहरूले गरेको हामी देख्न सक्छौँ। हामी पनि अक्षरस गर्छौँ, किन वचनले भनेको कुराहरू चाहिँ हामी अक्षरस पालना गर्छौँ अनि हामी हाम्रो जीवनमा परिवर्तन देख्छौँ, अनि हामी हाम्रो जीवनमा हामी चिन्ह र चमत्कार देख्छौँ। अनि उल्टो गर्नुहुन्न। होइन, कहिलेकाहीँ हामीले तर्क गर्छौँ, प्रभु यसरी नै काम गर्छ, त्यो तर्क केही पनि काम लाग्दैन। अनि तिनीहरूले त्यसलाई मुख मुखसम्म भरिदिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उघाएर भोजनका मुखिया कहाँ लैजाऊ। अनि तिनीहरूले लगे। अब त्यहाँ चाहिँ चमत्कार भइसक्यो, होइन, त्यहाँ चाहिँ येशू ख्रीष्टले काम गरिसक्नुभयो, अब प्रकट हुन बाँकी छ। होइन, मलाई लाग्छ होइन, यो चाहिँ परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ सर्वज्ञानी हुनुहुन्छ। उहाँले काम गरिसक्नुभयो। अनि येशू ख्रीष्टको सिद्धिएको कार्य हामी देख्छौँ। उहाँले एकपटक सधैँको निम्ति हामीलाई बचाउनुको निम्ति मुक्तिको कार्य गरिसक्नुभयो। अनि यहाँ पनि उनीहरूले पानी हालेका थिए, अनि त्यसपछि येशू ख्रीष्टले यसलाई लैजाऊ टक्राऊ भनेर भनिसक्नुभयो। त्यहाँ चमत्कार भइसक्यो। त्यहाँ छेउ येशू ख्रीष्टले काम गरिसक्नुभयो। त्यहाँ छेउ येशू ख्रीष्टले जे गर्नुपर्ने हो त्यो गरिसक्नुभयो। मात्र याद गरौँ, ग्रेटर ग्रेस धरानमा केही हुन्छ भने उहाँले गरिसक्नुभयो। हामीले केही गर्दै छैनौँ, उहाँले गरिसक्नुभयो। जहिले पनि म चाहिँ परमेश्वरको योजनालाई चाहिँ त्यसरी हेर्न चाहन्छु। हामीले केही गर्दैछौँ, हामीले केही गर्नुपर्छ भन्दा पनि येशू ख्रीष्टले गरिसक्नुभयो। हामी उहाँले जे भन्यो त्यही गर्छौँ, तर याद गरौँ उहाँले जे गर्नुपर्ने हो त्यो चाहिँ उहाँले गरिसक्नुभयो। संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै येशू ख्रीष्ट क्रुसमा टाँगिसक्नु भएको थियो। अक्षरस रूपमा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि उहाँ टाँगिनु भयो, तर परमेश्वरको योजनामा उहाँ अनन्तदेखि अनन्तसम्म टाँगिनु भएको थियो। भन्नुको मतलब संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै उहाँ टाँगिसक्नु भएको थियो। संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै कार्यहरू चाहिँ सिद्धिसकेका थिए। त्यसरी नै याद हामी चाहिँ त्यो गर्नको निम्ति अगाडि बढिरहेका छौँ, त्यो गर्नको निम्ति चाहिँ हामी येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ जुन येशू ख्रीष्टले गरिसक्नुभयो, गरिसक्नु भएको कुराहरू यहाँ चाहिँ येशू ख्रीष्टले गरिसक्नुभयो। अनि त्यहाँ चाहिँ उनीहरूले टक्राउनुभन्दा अगाडि नै त्यहाँ चाहिँ उनीहरूले पछि गएर देख्छन् त्यसलाई, तर उहाँले गरिसक्नुभयो। अनि यसरी नै जब पनि हामी प्रार्थनामा जान्छौँ, जब पनि हामी सङ्गतिमा जान्छौँ, सुसमाचारमा जान्छौँ, उहाँले गरिसक्नुभयो होइन। त्यो सोच लिएर चाहिँ हामी जान जरुरी छ। अनि त्यसपछि 9 पदमा जब भोजका मुखियाले दाखमत बनेको पानी चाखे अनि त्यो कहाँबाट आएको थिए थाहा पाएनन्, तर पानी उघाउने नोकरहरूलाई चाहिँ थाहा थियो। हामीलाई यो बारम्बार सुनेका थियौँ होइन, येशू ख्रीष्टको दास हुनु चाहिँ, येशू ख्रीष्टको सेवक हुनु चाहिँ अथवा एउटा सेवकको भूमिका खेल्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि पास्टर कालले भन्नुभएको थियो, सेवकहरूले चाहिँ यही खण्डबाट सेवकहरूले चाहिँ येशू ख्रीष्टको कार्यहरूलाई नजिकबाट देख्छन्। यो भोज जसले यो चाहिरहेको छ उसलाई थाहा छैन कि त्यहाँ चाहिँ कसले चाहिँ त्यो घ्याम्पाहरूमा पानी भर्नको निम्ति भर्नुभयो, सायद उसले पछि थाहा पाउँछ। तर याद गरौँ त, यी नोकरहरू, यी सेवकहरू चाहिँ सुरुदेखि अन्तसम्म येशू ख्रीष्टले गर्नुभएको यो चमत्कारको साक्षी चाहिँ, चिन्हको साक्षी चाहिँ यी नोकरहरू अथवा यी सेवकहरू छन्। तपाईँलाई हामी पनि प्रायः यहाँ छौँ, सबैजना सेवकहरू छौँ। अनि सेवकले चाहिँ परमेश्वरका कामहरू, येशू ख्रीष्टका कामहरूलाई नजिकबाट हेर्दछ। अनि त्यही भएर हामी चाहिँ मालिक बन्नुभन्दा अगाडि हामी सेवक बन्छौँ, हामी गुरु बन्नुभन्दा अगाडि हामी चेला बन्छौँ, हामी ठुलो बन्नुभन्दा अगाडि पहिला हामी सानो बन्छौँ। तिमीहरूको बिचमा यदि कोही सबभन्दा ठुलो हुन चाहन्छ भने त्यो सबैको चाहिँ दास बनोस्। हामी मालिक हुनुभन्दा अगाडि चाहिँ हामी दास बन्छौँ। परमेश्वरले पहिला मालिक बनाएर पछि दास बनाउनु पर्यो भने त्यो गाह्रो कुरा हुन्छ। तर याद गरौँ, अनि यहाँ चाहिँ यो नोकरहरूले, यो सेवकहरूले चाहिँ येशू ख्रीष्टको चिन्ह र चमत्कारलाई चाहिँ यहाँ छेउबाट नजिकबाट हेरिरहेका छन्। अथवा उनीहरूले नजिकबाट हेर्नुभन्दा पनि उनीहरू साक्षी हुने कुरा। यी सेवकहरू, यी नोकरहरू चाहिँ येशू ख्रीष्टको कार्यका चाहिँ साक्षी हुन्। तपाईँ र हामी पनि येशू ख्रीष्टका कार्यका चाहिँ साक्षीहरू हौँ। उहाँले हाम्रो जीवनमा कार्य मात्र गर्नुभएको छैन, उहाँको कार्यको चाहिँ हामी साक्षी हौँ। अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको मात्र छैन, येशू ख्रीष्टले हाम्रो जीवनमा काम गर्नुभएको मात्र छैन, ती काम त भइसके। माने येशू ख्रीष्टले जे गर्नुपर्ने हो त्यो गरिसक्नुभयो, हामीले त्यो देख्न बाँकी छ। हाम्रो प्रार्थनाको जवाफहरू चाहिँ आइसक्यो, हाम्रो प्रार्थनाको जवाफहरू चाहिँ आइसक्यो, बस हामीले त्यसलाई देख्न जरुरी छ। अनि अक्षरस चाहिँ हामीले देख्न जरुरी छ। अनि यी सेवकहरू पनि उहाँको कार्यका चाहिँ साक्षीहरू हुन्। उनीहरू आफैले पनि देखे, तर देख्नु मात्र महत्त्वपूर्ण कुरा होइन। अनि देख्न त धेरैले देख्छन्, तर देखेको कुराको साक्षी हुनु चाहिँ परमेश्वरका कार्यहरू हेर्नु मात्र होइन, तर परमेश्वरका कार्यहरूको साक्षी हुनु चाहिँ तपाईँ र हामी चाहिँ साक्षी हुन जरुरी छ। बस हामी परमेश्वरको कार्य देख्ने मात्र होइन, परमेश्वरको कार्यमा सहभागी मात्र होइन, हामी परमेश्वरका कार्यहरूका चाहिँ साक्षी हौँ। जसरी येशू ख्रीष्टको पुनरुत्थानको साक्षी चाहिँ चेलाहरू थिए र ती चेलाहरू पृथ्वीको अन्तसम्म चाहिँ साक्षी भए कि हाम्रो मुक्तिदाता चाहिँ बौरी उठ्नु भएको हो भनेर। अनि हामी पनि साक्षी हौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि जब भोजका मुखियाले होइन 9 पदमा दाखमत बनेको पानी चाखे अनि त्यो कहाँबाट आएको थिए थाहा पाएनन्, तर पानी उघाउने नोकरहरूलाई थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाए र तिनले भने, हरेक मानिसले सुरुमा असल दाखमत टक्र्याउँछ र मानिसहरूलाई मात लागेपछि कमसल चाहिँ, यो धेरै खायो भने मात पनि लाग्छ होइन, तर यो यसको उद्देश्य चाहिँ त्यो होइन, यो चाहिँ दाखरस हो। तर तपाईँले त अझसम्म असल दाखमत पो राखी छोड्नु भएको रहेछ भनेपछि यो उत्कृष्ट दाखमत थियो। येशू ख्रीष्टले जुन दाखरसमा, त्यो पानीलाई जुन दाखरसमा परिणत गर्नुभयो त्यो चाहिँ उत्कृष्ट दाखरस थियो। जहिले पनि येशू ख्रीष्टले उत्कृष्ट काम गर्नुहुन्छ र हाम्रो जीवनमा चाहिँ उत्कृष्ट काम गर्न चाहनुहुन्छ, हाम्रो बिचमा चाहिँ उत्कृष्ट काम गर्न चाहनुहुन्छ। अनि उहाँले चाहिँ पानीलाई चाहिँ दाखरसमा परिणत गर्न चाहनुहुन्छ। अनि चाहिँ होइन, भरौँ हाम्रो जीवनमा पानीहरू, अनि भरौँ हाम्रो जीवनमा येशू ख्रीष्टको वचनद्वारा। अनि हामी अवश्य पनि उहाँले गर्नुभएको चमत्कारलाई हेर्न चाहन्छौँ, तर हामी भरौँ अनि येशू ख्रीष्टको वचनद्वारा आफैलाई भरौँ, अनि येशू ख्रीष्टको वचनद्वारा हाम्रो प्राणलाई भरौँ, हाम्रो हृदयलाई भरौँ, अनि त्यो हर्षमा परिणत हुन्छ। अनि यदि म दुखित छु भने मेरो प्राणमा चाहिँ केही भर्न जरुरी छ। त्यो चाहिँ येशू ख्रीष्टले जे भर्नको निम्ति भन्नुभएको छ त्यही भर्न जरुरी छ। तिमीहरूको हृदयमा चाहिँ परमेश्वरको वचन धनवान रूपले बास गरोस्। तिमीहरूको हृदयमा चाहिँ परमेश्वरको वचन चाहिँ धनवान रूपले बास गरोस्। हामी वचनलाई चाहिँ हाम्रो हृदयमा भरौँ, हामी सुनेर भरौँ, पढेर भरौँ, कसरी हुन्छ? हामी हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचनलाई हामी भरौँ। अनि जब हामी भर्छौँ भने येशू ख्रीष्टले त्यहाँ छेउ चमत्कार गर्नुहुन्छ। अनि हामी परमेश्वरको वचनलाई भर्छौँ र परमेश्वरको वचनको जे नतिजा हो त्यो नतिजालाई चाहिँ हामी देख्छौँ। यदि हामी परमेश्वरको वचनलाई चाहिँ भर्दैनौँ भने हामी आनन्दित हुन सक्दैनौँ। म आनन्दित हुन चाहिँ चाहन्छु, तर म परमेश्वरको वचनलाई भर्दिनँ भने म आनन्दित हुन सक्दिनँ। म चाहिँ परमेश्वरलाई अनुभव गर्न चाहन्छु, तर म परमेश्वरको वचनबाट आफैलाई भर्दिनँ भने म परमेश्वरको चाहिँ अचम्म कामहरूलाई म देख्न सक्दिनँ। त्यही भएर सबभन्दा पहिला चाहिँ हामीले हाम्रो हृदयलाई जसरी यहाँ छेउ एउटा त्यो दाख, त्यो भाँडाहरूमा उनीहरूले पानी भरे, त्यसरी नै हाम्रो हृदयमा चाहिँ हामीले परमेश्वरको वचनलाई भर्न जरुरी छ। अनि हामी चिन्ह देख्छौँ, अनि हामी चमत्कार देख्छौँ, अनि हामी परमेश्वरको कार्य, अनि हामी आनन्दित हुन्छौँ, अनि हामी शान्तिमा हुन्छौँ, अनि पवित्र आत्माका फलहरू चाहिँ वास्तविक हुन्छन्। अनि त्यो चाहिँ अनि यहाँ चाहिँ मुखिया, भोजको मुखियाले हेर्छन् अनि चाख्छन् अनि दुलहालाई बोलाउँछन्। अनि त्यसपछि मलाई लाग्दैन कि त्यो दुलहासँग त्यो जवाफ छ। अनि उनले दुलहाले चाहिँ सोधखोज गर्न जरुरी छ, ल कसरी भयो यो? त्यहाँ थियो ती दासहरूले, ती नोकरहरूले, ती सेवकहरूले बताइदिन्छन् कि हाम्रो बिचमा कोही हुनुहुन्थ्यो, अनि तपाईँ र हाम्रो बिचमा चाहिँ कोही हुनुहुन्थ्यो, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ पानीलाई चाहिँ दाखमतमा परिणत गर्नुभयो। उहाँले चाहिँ हाम्रो जीवनमा, हाम्रो विवाहमा चाहिँ उत्कृष्ट चाहिँ कार्य गर्नुभयो। अनि हामी पनि बस हाम्रो जीवनमा चाहिँ अनि येशू ख्रीष्टलाई चाहिँ, येशू ख्रीष्टको उत्कृष्ट कार्य गर्नलाई चाहिँ हामी दिन्छौँ। अनि त्यही भएर अन्तिममा होइन 10 पदमा, तर तिनले भने हरेक मानिसले सुरुमा असल दाखमत टक्र्याउँछ र मानिसलाई मात लागेपछि कमसल चाहिँ, तर तपाईँले त अझ असल दाखमत पो राखी छोड्नु भएको रहेछ। 11 पद, चिन्हहरूको यो सुरु येशूले गालिलको कानामा गर्नुभयो र आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। अब याद गरौँ, परमेश्वरले केही कार्य गर्नुहुन्छ भने त्यसको उद्देश्य हुन्छ अनि उहाँले उद्देश्यविहीन कार्य चाहिँ कहिले पनि गर्नुहुन्न। जस्तो कि जादुगर हामी देख्न सक्छौँ, जादुगरहरूले चाहिँ मनोरञ्जन दिनको निम्ति होइन, अनि त्यसपछि हाम्रो गोजीमा भएको 100 रुपियाँ निकालेर हामी उनीहरूलाई दिउँ भनेर, अनि त्यसपछि भनौँ न उनीहरू ओहो हेर त म जादुगर हुँ होइन, मसँग कस्तो कला छ भनेर उनीहरूले देखाउनको निम्ति गर्छन्। तर येशू ख्रीष्टले जे गर्नुहुन्छ उद्देश्यसहित गर्नुहुन्छ। अनि यहाँ चाहिँ यो चिन्ह चाहिँ अवश्य पनि यहाँ यसको दुई तिनवटा उद्देश्य छ होइन। एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि कुनै पनि विवाहमा चाहिँ बिचमै दाखरस सिद्धिनु चाहिँ लाजको कुरा होइन। जस्तो कि विमला र चाहिँ हाम्रो देवेन्द्रको बिहे भएको दिनमा चाहिँ उहाँहरूले 1000 जनालाई बोलाउनु भएको थियो, 500 जना आउनुभयो, अझै 500 जना आउनु बाँकी छ, 500 जनाले नै खाइसक्यो सबै खाना, एउटा पनि छैन। हामीले बोलाएको त 1000 जना हो होइन, अझै धनकुटाबाट आउन बाँकी छ मान्छेहरू, तर सिद्धिसक्यो भनेपछि त्यो कस्तो हुन्छ होइन, त्यसले टेन्सन दिन्छ, त्यो लाजको कुरा हो। त्यसरी नै यो विवाहमा चाहिँ बिचमै चाहिँ यसरी दाखरस सिद्धिनु चाहिँ एउटा लाजको कुरा हो। अनि येशू ख्रीष्ट त्यहाँ चाहिँ हुनुहुन्छ अनि येशू ख्रीष्टले उनीहरूको लाज ढाकिदिनु भएको हामी देख्न सक्छौँ, उनीहरूलाई लाजमा पर्नबाट चाहिँ जोगाउनु भएको हामी देख्न सक्छौँ। जब हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ भने उहाँले हामीलाई कहिले पनि लाजमा पार्नुहुन्न, कहिले पनि शर्ममा पार्नुहुन्न। अनि यदि हामी हस्पिटलमा भर्ना भयौँ भने उहाँले चाहिँ निको पार्नुहुन्छ होइन। हाम्रो जीवनमा उहाँले निको पार्न नसक्ने केही पनि छैन। उहाँले हाम्रो जीवनमा चाहिँ आश्चर्य कर्म गर्न चाहनुहुन्छ, उहाँले हामीलाई लाजमा पार्नुहुन्न। अनि हामी भन्न सक्छौँ होइन, यो प्रतिज्ञामा दावा गरेर परमेश्वर मलाई लाजमा नपार्नुहोस्, मेरो जीवनमा चमत्कार गर्नुहोस्, चिन्ह गर्नुहोस्। अनि यो दुलाहाको अनि यो परिवारको होइन लाई चाहिँ येशू ख्रीष्टले जोगाउनु भएको हामी देख्न सक्छौँ। अनि यसको सबभन्दा ठुलो उद्देश्य भनेको चाहिँ उहाँका चेलाहरूले चाहिँ विश्वास गरून् भन्ने हो सबभन्दा ठुलो उद्देश्य। यो चिन्ह चाहिँ बस त्यो दुलाहाको निम्ति होइन, त्यो भोजको मुखियाको निम्ति मात्र होइन, बस त्यहाँ छेउ सेवकहरूको निम्ति होइन, तर यो चिन्ह चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूको निम्ति दिनुभयो, चेलाहरूको निम्ति दिनुभयो। यो चाहिँ अद्भुत छ, यो हामीले बुझ्न जरुरी छ। यसले चाहिँ उहाँको महिमा प्रकट गर्दछ। भन्नुको मतलब उहाँ को हुनुहुन्छ, उहाँ कति दयालु हुनुहुन्छ, उहाँ कति कृपालु हुनुहुन्छ, उहाँको सम्पूर्ण गुण चरित्र स्वभावलाई चाहिँ अनि यसले प्रकट गर्दछ। अनि त्यति मात्र होइन, यो चिन्ह चाहिँ चेलाहरूका निम्ति हो, येशू ख्रीष्टको साथमा भएका चेलाहरूको निम्ति हुन्, ताकि चेलाहरूले चाहिँ उहाँमाथि विश्वास गर्न सक्नुभएको, चेलाहरूले चाहिँ उहाँमाथि विश्वास गर्न सकेका हुन् भनेर। याद गरौँ, जे पनि परमेश्वरले गर्नुहुन्छ पहिला तपाईँ र हाम्रो निम्ति गर्नुहुन्छ। हामी भनौँ न कतिपय परिवारहरूलाई देख्छौँ अनि त्यो परिवारमा चाहिँ परमेश्वरले काम गरेको हामी गरिब परिवारलाई देख्छौँ, प्रभु उनीहरूलाई खानेकुराहरू जुटाइदिनुहोस्। हामी बिरामी परिवारलाई देख्छौँ, प्रभु उनीहरूको चाहिँ बिरामीहरूलाई निको पारिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ समस्या लिएर होइन। अनि त्यसपछि त्यहाँ छेउ परिवार बिग्रेका कुराहरू लिएर आउँछन् मानिसहरू, हामी भन्छौँ त्यो जोडिदिनुहोस्, त्यो जोडिदिनुहोस्। तर याद गरौँ, अवश्य पनि येशू ख्रीष्ट कृपालु हुनुहुन्छ, उहाँहरूको जीवनमा चाहिँ येशू ख्रीष्टले कार्य गर्न चाहनुहुन्छ, तर त्यो कार्य चाहिँ सबभन्दा पहिला तपाईँ र हामीलाई देखाउनको निम्ति हो, तपाईँ र हाम्रो जीवनमा चाहिँ येशू ख्रीष्टको महिमा प्रकट गर्नको निम्ति हो। होइन, हाम्रो मण्डलीमा विश्वासी कतिपय मानिसहरू आउँछन्, निको हुन्छ, अनि त्यो उनीहरूको निम्ति पनि साक्षी हो, तर त्योभन्दा बढी चाहिँ तपाईँ र हाम्रो निम्ति साक्षी हो। अनि यहाँ छेउ चाहिँ चेलाहरूले यो साक्षी चाहिँ पक्रिन जरुरी छ। अनि उनीहरूले यसलाई पक्रे र त्यसपछि उहाँमाथि विश्वास गरेको चाहिँ हामी पाउँछौँ।
चिन्ह र चमत्कार, उहाँले चिन्ह र चमत्कार गर्नुहुन्छ उहाँमाथि विश्वास गर्नको निम्ति, उहाँमाथि विश्वास गर्नको निम्ति। अनि याद गरौँ होइन, उहाँले मानिसहरूका जीवनमा कार्य गर्नुहुन्छ किन? ताकि तपाईँ र हामीले चाहिँ विश्वास गरौँ भनेर। उहाँले चाहिँ बाइबल कलेजको विद्यार्थीहरूको जीवनमा काम गर्नुहुन्छ किन? तपाईँ र हामीमाथि उहाँमाथि विश्वास गरौँ भनेर। उहाँले चाहिँ हाम्रो मण्डली परिवारका सदस्यहरूको जीवनमा उहाँले कार्य गर्नुहुन्छ किन? ताकि हामी चाहिँ उहाँमाथि विश्वास गर्न सकौँ भनेर। सबभन्दा पहिला चाहिँ उहाँले आफ्नो चेलाहरूलाई विश्वासमा डोर्याउन चाहनुहुन्छ। सबभन्दा पहिला उहाँले तपाईँ र हामीलाई चाहिँ विश्वासमा डोर्याउन चाहनुहुन्छ। हामी चाहिँ प्रभु त्यो खै त त्यो व्यक्ति मण्डली आएको खै त होइन, त्यो परिवार मण्डली आएको खै त, अनि त्यसपछि खै त यहाँ छेउ खै त त्यो अस्ति आएको मानिस खै त आएको होइन। हामी कहिलेकाहीँ त्यसरी सोच्छौँ, त्यो होइन, अरू त्यो हो, त्यसरी सोचेन भने पनि, त्यहाँ छेउ सोचेन भने पनि गलत हुन्छ। तर पहिला सोच्नुपर्ने कुरा चाहिँ उहाँले जे पनि गर्नुहुन्छ, उहाँले कहिलेकाहीँ हाम्रो सङ्गतिमा मानिसहरू आउँदैनन्, उहाँले हामी उहाँमाथि विश्वास गरेको चाहनुहुन्छ। कहिलेकाहीँ हामीले बाइबलको भनौँ न क्लासहरू लिँदाखेरि मानिसहरू सुन्न आउँदैन, उहाँमाथि विश्वास गरेको उहाँले चाहनुहुन्छ। उहाँले जे पनि गर्नुहुन्छ, उहाँका चेलाहरूले चाहिँ उहाँमाथि विश्वास गरून् भनेर। कहिलेकाहीँ हाम्रो जीवनमा चिन्ह हुन्छ, कहिलेकाहीँ हाम्रो जीवनमा चमत्कार हुँदैन, कहिलेकाहीँ चाहिँ हामी भनौँ न आशा लाग्दो कुराहरू देख्छौँ, कहिलेकाहीँ हामी निराशा लाग्दो कुराहरू देख्छौँ, तर हामी उहाँमाथि विश्वास गर्न चाहिँ छाड्नुहुन्न, उहाँमाथि विश्वास गर्न चाहिँ छाड्नुहुन्न। अनि जब हामी यो कुरालाई बुझ्छौँ भने चाहिँ प्रभु होइन, म तपाईँसँग तपाईँमाथि, हामी चाहिँ तपाईँमाथि निरन्तर विश्वास गर्न सकिराखौँ, तपाईँमाथि हामी विश्वास राख्न चाहिँ सकिराखौँ, तपाईँमाथि हामी विश्वास चाहिँ गरिराखौँ। अनि यहाँ छेउ चेलाहरूले विश्वास गरेको हामी देख्न सक्छौँ। अब यहाँ छेउ यो चिन्ह र चमत्कारको विषयमा हामी धेरै कुराहरू बताउन सक्छौँ होइन, त्यसलाई हामीले धेरैचोटि प्रचार गरेका छौँ। तर चेलाहरू यो शब्द जुन छ नि होइन, उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे, अनि यो शब्द भएन भने कस्तो होला त्यो चिन्ह र चमत्कार। अनि सेवकहरूले पनि देखे, मलाई लाग्छ उनीहरूको प्राण त्यहाँ छेउ बाँच्यो। नोकरहरूले पनि देखे, मलाई लाग्छ उनीहरूको प्राण त्यहाँ छेउ बाँच्यो। सायद केही समयपछि त्यो भोजको मुखियाले, दुलाहा दुलही, दुलहीको परिवारले थाहा पाउँछन्, सायद उनीहरूले विश्वास गरे गरेनन् आफ्नो ठाउँमा छ। तर यहाँ छेउ चेलाहरूले चाहिँ उहाँमाथि विश्वास गरे, यो चाहिँ हो। अनि यो चमत्कारको मुख्य उद्देश्य भनेको चाहिँ चेलाहरूले उहाँमाथि विश्वास गरे भन्ने हो। उहाँले तपाईँ र हामीलाई चाहिँ विश्वासतिर डोर्याउन चाहनुहुन्छ, विश्वासतिर डोर्याउन चाहनुहुन्छ। उहाँले जे पनि गर्नुहुन्छ यो पृथ्वीमा, सुन्नुहोस् है, उहाँले जे पनि गर्नुहुन्छ यो पृथ्वीमा, त्यो चाहिँ उहाँमाथिको विश्वासतिर डोर्याउनको निम्ति। उहाँले कहिलेकाहीँ हामी उहाँले कार्य गरेको चाहन्छौँ, तर याद गर्नु त्यो कार्य चाहिँ हामीलाई विश्वासतिर डोर्याउनको निम्ति हो। त्यहाँ छेउ चाहिँ उद्देश्य छ, ताकि हामी अझ ठुलो कुराको निम्ति विश्वास गर्न सकौँ भनेर। हामी एउटा मानिसको जीवनमा जस्तो एउटा चमत्कार हामी देख्छौँ, पानीलाई दाखरसमा परिणत गरेको चमत्कारलाई हामी देख्छौँ, अनि त्यसपछि हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, ताकि अर्को बेलामा फेरि जब त्यहाँ छेउ दाखरसको अभाव हुन्छ हामी उहाँमाथि विश्वास गर्न सकौँ भनेर, अनि ताकि हामी उहाँमाथि चाहिँ विश्वास गर्न सकिरहौँ भनेर। यहाँ छेउ चेलाहरूले विश्वास गरेको कुरा चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि तपाईँ र हामीले सबभन्दा पहिला पास्टरले, सबभन्दा पहिला अगुवाहरूले, अनि जतिजना हामी यहाँ छौँ सबभन्दा पहिला चाहिँ हामीले विश्वास गर्न जरुरी छ। हामीले चाहिँ विश्वास गर्न जरुरी छ। अनि यहाँ छेउ जति पनि भनौँ न, जति पनि मिसनको कार्यहरू हामी देख्छौँ, अनि त्यसपछि जति पनि मण्डली स्थापनाका कार्यहरू हामी देख्छौँ, अनि जति पनि हामी मानिसहरूको जीवनमा चाहिँ येशू ख्रीष्टको कार्य हुन्छ, त्यो चाहिँ विश्वासद्वारा सुरु हुन्छ। जहिले पनि विश्वासद्वारा सुरु हुन्छ। हो, त्यहाँ चाहिँ येशू ख्रीष्टले विश्वास नगरेका मानिसहरूलाई पनि निको पार्नु भएको छ, तर अधिकांश समयमा चाहिँ तिम्रो विश्वासले तिमी निको भएका छौ। या त परमेश्वरले कार्य गर्न चाहनुहुन्छ, परमेश्वरले कार्य गर्नुहुन्छ, येशू ख्रीष्टले कार्य गर्नुहुन्छ, काम गर्ने जिम्मा चाहिँ उहाँको हो। हामी काम गर्न सक्दैनौँ, हामी पानीलाई दाखरसमा परिणत गर्न सक्दैनौँ। पानीलाई दाखरसमा परिणत गर्ने कार्य चाहिँ उहाँको हो। हामी यहाँ छेउ मानिसहरूलाई चाहिँ मण्डलीमा ल्याउन सक्दैनौँ, मण्डलीमा ल्याउने काम उहाँको हो, तर हामी विश्वास चाहिँ गर्न सक्छौँ। फेरि एउटा कुरा हामी गर्न सक्छौँ, त्यो चाहिँ विश्वास हो। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। त्यसको मतलब विश्वास मात्रै एउटा यस्तो चिज हो जसले परमेश्वरलाई चाहिँ प्रसन्न पार्दछ। भनेपछि याद गरौँ, हामीले केही पनि गर्न सक्दैनौँ, तर हामी विश्वास गर्न सक्छौँ। हामी ट्र्याक्स दिन्छौँ, विश्वास साथ ट्र्याक्स दिन्छौँ। अनि हामी भेला हुन्छौँ, विश्वास साथ हामी भेला हुन्छौँ। अनि हामी यहाँ छेउ चाहिँ विश्वास साथ भेला हुन्छौँ। अनि जे गर्नुपर्ने हो परमेश्वरले गर्नुहुन्छ। याद गरौँ, परमेश्वरले चिन्ह गर्नुभयो भने पनि हामी विश्वास गर्छौँ र परमेश्वरले केही गर्नुहुनेछ भनेर पनि हामी विश्वास गर्छौँ। हामीले गर्न सक्ने भनेको विश्वास हो। अनि त्यो विश्वास, अनि यहाँ छेउ चाहिँ भनौँ न त्यो नोकरहरू जसले येशू ख्रीष्टको वचनलाई सुने, अनि त्यसपछि उहाँको वचनले भने अनुसार उनीहरूले गरे र त्यसपछि उनीहरूले चमत्कारहरू त्यहाँ छेउ देखे। येशू ख्रीष्टले चाहिँ पानीलाई दाखरसमा परिणत भएको कुराहरू उनीहरूले त्यहाँ छेउ देखे। अनि हामी पनि येशू ख्रीष्टमाथि विश्वास गर्छौँ अनि विश्वासको कदम चाल्छौँ। हामी विश्वास गर्छौँ, विश्वासको चाहिँ कदम चाल्छौँ। हामी विश्वास गर्छौँ येशू ख्रीष्टमाथि, विश्वासको कदम चाल्छौँ। अनि के हो विश्वासको कदम? प्राणहरू बच्नेछ भनेर हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ र विश्वासको कदम भनेको यो हो कि हामी ट्र्याक्स लिएर मानिसहरूलाई बताउँछौँ, हामी मानिसहरूलाई सुसमाचार प्रचार गर्छौँ। परमेश्वरले हामीलाई मानिसहरू दिनुहुनेछ भनेर हामी विश्वास गर्छौँ र विश्वास साथ चाहिँ हामी भेला हुन्छौँ। र हामीले विश्वास चाहिँ गर्छौँ तर विश्वासको कदम चाहिँ चाल्दैनौँ भने त्यसले काम गर्दैन। अनि धेरै विश्वासीहरूले म विश्वास गर्छु भनेर भन्छन्, तर उनीहरूले विश्वासको कदम चाहिँ चाल्दैन। प्रभु म विश्वास गर्छु कि तपाईँले चाहिँ यहाँ छेउ नयाँ मानिसहरू दिनुहुनेछ, म विश्वास गर्छु कि यो बाटोमा हिँडेका मानिसहरूले तपाईँमाथि विश्वास गर्नेछन् र उनीहरूले मुक्ति पाउनेछन्। तर मैले विश्वास चाहिँ गरेँ, तर उनीहरूलाई गएर ट्र्याक्स चाहिँ दिइनँ भने, उनीहरूलाई गएर सुसमाचार चाहिँ सुनाइनँ भने त्यो कसरी हुनसक्छ? परमेश्वरले आफ्नो कार्य त गरेरै छाड्नुहुन्छ। तर जे होस्, विश्वासले जहिले पनि हामीलाई विश्वासको कदमतिर डोर्याउँदछ। होइन, विश्वासको चाहिँ अर्को व्यवहारिक शिक्षा यो हो कि विश्वास सँगसँगै विश्वासको कदम। होइन, हामी एउटा उदाहरण दिन्छु नि, म विश्वास चाहिँ गर्छु र म विश्वास चाहिँ गर्छु, अनि याकुबले भन्छन् तिमी काम चाहिँ गर्दैनौ भने, अनि म चाहिँ भन्छु त्यो चाहिँ एउटा विश्वासको कदम हो। अनि हामी विश्वास गर्छौँ भने हामी विश्वासको कदम पनि चाल्छौँ। हामी विश्वास गर्छौँ कि धरानका मानिसहरूले मुक्ति पाउँछन् भनेर हामी विश्वास मात्र होइन, हामी अब भेला पनि हुन्छौँ। अनि मलाई लाग्छ यसले चाहिँ काम गर्नेछ। ओके, परमेश्वरले आजको वचनमा आशिष दिनुभएको होस्। आमेन। हामी अन्तिम एउटा गीत गाउनेछौँ र त्यसपछि कसको प्रार्थना, थोमसले प्रार्थना गरेर सिद्धाउनु हुनेछ। आमेन।
हुन्छ, हामी सबैजना खडा हुन सक्छौँ।
लौ दाजु सुन, लौ बहिनी सुन न, यो येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, हो चिनिराख येशूलाई। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, हो येशूको वचन। कलवरी डाँडैमा त्यो एउटै क्रुसैमा कलवरी डाँडामा त्यो एउटै क्रुसमा मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा त्यो मुक्ति तिम्रै लागि हो, ओ त्यो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, येशूको वचन। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि समय छैन। हाम्रो येशू आउनै लागेछन्। हो हाम्रो येशू आउनै लागेछन्। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, येशूको वचन।
हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद दिँदछु, आजको दिन दिनुभयो। आज सङ्गति भइरहेको छ। हामीले जे वचन कोरस गऱ्यौँ त्यसमा सहायता गर्नुभएको होस् र आज हामी जे वचन सुन्छौँ त्यसलाई हप्ताभरि मनन गर्न र त्यसलाई आफ्नो जीवनमा प्रकट गर्न सहायता गर्नुभएको होस् र यो वचनले हामीलाई एकदम उत्साह र उत्पन्न गर्न सकेको होस्। र आज जे जति क्रियाकलाप गर्छन् म तपाईँको हातमा राख्दछु। अर्को सङ्गति हाम्रो महादेव चोकमा छ भन्ने माग्दै प्रभु येशू ख्रीष्टको नाममा आमेन।